यस वर्ष मौसमले पनि चिया किसानलाई साथ दिएको छ। अघिल्लो वर्ष चैत अन्तिमबाट मात्रै पत्ती टिपाई सुरु भए पनि यो वर्ष चैतको दोस्रो साताबाटै मुना चिया टिपाई सुरु भएको हो। उत्पादन कम भए पनि फस्ट फ्लस चियाको मूल्य उच्च हुन्छ। पहिलो टिपाई जति छिटो बजारमा पुर्याउन सक्यो त्यति नै राम्रो मूल्य मिल्ने भएकाले कारखानाले थोरै भए पनि हरियो पत्ती प्रशोधन गर्ने गरेका छन्।
पानीहरू परेकोले चियाहरू छिटै टिप्न पाइएको छ। भाउ पनि यसपालि राम्रै दिने सुनिएको छ, बुझेको छ।
इलामका चिया कारखानाले कृषकलाई हरियो चिया पत्तीको मूल्य 65 देखि 90 सम्म र अर्ग्यानिक हरियो पत्तीको मूल्य 150 सम्म दिँदै आएको साखेजुङ हिल रेन्ज चिया कारखानाका चन्द्र बुढाथोकी बताउनुहुन्छ।
2018 सिजन 2018 को चाहिँ चैत 10 गतेबाट लिन सुरु गऱ्यौँ। चैत 10 गतेदेखि चैत 20 गतेसम्मको जुन पत्ती आउँछ हरियो पत्ती, त्यसको लागि चाहिँ हामीहरूले 85 रुपियाँ प्रति केजी किसानहरूलाई दिइरहेछौँ।
आन्दोलनले गत वर्ष दार्जिलिङ बन्द हुँदा इलामका चिया कृषकका लागि फलिफाप नै भएको थियो। तर यो वर्ष भने समयमा नै पानी परेपछि इलामका चिया किसान आशावादी छन्। अर्थोडक्स चिया उत्पादनका लागि अगाडि रहेको इलामका कृषकले वार्षिक 40 लाख किलो तयारी चिया उत्पादन गर्ने गरेको चिया तथा कफी विकास बोर्डको तथ्याङ्क छ। इलाम जिल्लामा 24वटा ठूला र 42वटा साना चिया कारखाना सञ्चालित छन्। न्यूज 24 का लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमल्सिनाको रिपोर्ट।